पूर्व मेयर मनोज कुमार मेन्याङबोको घर हो यो। पूर्व उपमेयर भनौँ धरानकी मन्जु भन्डारी, जो नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ अहिले, उहाँको घरमा व्यापक तोडफोड भइरहेको छ भित्र। दर्शक महानुभावहरू, अहिले यो मनोज मेन्याङबोको घर भनौँ, यो होटल कञ्चनजङ्घा, र यहाँ पनि अहिले तोडफोड र आगजनी भइरहेको छ। अहिले यो समयमा होटल कञ्चनजङ्घा हो, यो ठ्याक्कै बरगाछी नजिकै पर्छ। मनोज मेन्याङबो जो धरानको पूर्व नगर प्रमुख हुनुहुन्थ्यो र उहाँको घरमा तोडफोड भइरहेको छ। भित्र सामानहरू निकालेर बाहिर जलाउने काम भइरहेको छ। धरानको आज दिउँसोसम्म शान्तिपूर्ण रहेको आन्दोलन अहिले निकै नै उग्र बनिरहेको छ र यो एकदमै आन्दोलनरत पक्षहरूले यसरी बाहिर सामान निकालेर जलाउने काम भइरहेको छ। पूर्व मेयर मनोज कुमार मेन्याङबोको घर हो यो। अलिकति छोडिदिनु त मलाई, यता बाइक राख्छु। र अहिले यो ठ्याक्कै बरगाछी नजिकै पर्छ यो होटल कञ्चनजङ्घा। यो कुर्सीहरू, सोफाहरू निकालेर यसरी जलाउने काम भएको छ। आन्दोलन अहिले अलिक उग्र, हिंसात्मक, अलिकति नियन्त्रण बाहिर जाला कि भन्ने चिन्ता पनि छ यहाँनिर। प्रहरी प्रशासनहरू, सुरक्षाकर्मीहरू कोही पनि देखिएको छैन। भाइ एकछिन यता लगिदेऊ त भाइ, कोही पनि अहिले देखिएको छैन। र स्थिति यस्तो छ महानुभावहरू। अझै पनि ढुङ्गा प्रहार भइरहेको छ यो घरमा। यता ठुलो सङ्ख्यामा हुनुहुन्छ सबै, अब जेनजी मात्र होइन, यहाँ विभिन्न व्यक्तिहरू छन्। भित्र मान्छे भित्र हुनसक्छ है त्यहाँ फेरि। यो दृश्य तपाईँहरूलाई देखाउँदाखेरि अलिकति दुःख पनि लागिरहेको छ, किनभने बिहान दिउँसोसम्म शान्त रहेको धरानमा अहिले काशी आगजनीका घटनाहरू भइरहेको छ। दर्शक महानुभावहरू, यो एकदमै र दर्शक महानुभावहरू, अहिले मन्जु भन्डारीको घरमा पनि तोडफोड आगजनी भएको खबर छ। म त्यहाँ त झन् योभन्दा अगाडि नै भएको रहेछ। म त्यहाँको पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। एकदमै दुःखद घटना भइरहेको छ धरानमा पनि पछिल्लो समय चाहिँ होइन, केही समय यता आक्रोश एकदमै होइन, एकदमै धेरै आक्रोश छ अहिले। विशेष गरी राजनीतिक दलका नेताहरू र नेताहरूप्रतिको यो आक्रोश राजधानीदेखि निरन्तर अहिले धरानसम्म पनि फेरि जलेको छ। आज धरान पनि यसरी जलिरहेको छ। एउटा नेतृत्वले, मुलुकको नेतृत्व गर्ने लिडरले सही निर्णय लिन नसक्दाखेरि, जनताको भावना बुझ्न नसक्दाखेरि कति ठुलो क्षति बेहोर्नु पर्दो रहेछ राष्ट्रले भन्ने एउटा भनौँ न विभिन्न मुलुकहरूको उदाहरणबाट पनि हामीले पाइ नै रहेका थियौँ। तर त्यो हाम्रा नेताहरू सच्चिएनन्, हाम्रा नेताहरू सुध्रिएनन्, त्यसको मूल्य अहिले राष्ट्रले चुकाइरहेको छ, राष्ट्रले बेहोर्नु परिरहेको छ। एकदमै दुःखद पक्ष छ। जेनजी पुस्ताको, जेनजीको मागलाई नजरअन्दाज गर्दाखेरि, व्यवस्था गर्दाको परिणाम राष्ट्रले भोगिरहेको छ। यो सम्पूर्ण दोषको भागीदार ती पाका, ती हजुरबा पुस्ताका नेताहरूले लिनुपर्छ, जसले युवा पुस्ताको भावनालाई बुझ्ने प्रयत्न गरेन, उल्टै त्यसलाई बदनाम गर्ने, क्षुद्र टिप्पणीहरू गर्ने काम गर्यो। त्यस्ता नेताहरू जिम्मेदार छन् आजको यो परिस्थितिको। दर्शक महानुभावहरू, अहिले म धरान 15मा आइपुगेको छु। यो पूर्व मेयर, पूर्व उपमेयर भनौँ धरानकी मन्जु भन्डारी, जो नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ अहिले, उहाँको घरमा व्यापक तोडफोड भइरहेको छ। भित्रबाट अहिले पनि सामानहरू बाहिर निकाल्ने क्रम जारी छ र यो आगो लागि पनि बाहिर सामानहरू सबै निकालेर आगो लागि यहाँ आगो लागिरहेको छ, बाहिर सामानहरू निकालेर र भित्र अहिले पनि भित्रबाट सामानहरू झिक्दै तोडफोड गर्ने काम भइरहेको छ। एकदमै हृदय दृश्य भनौँ, जुन नहुनुपर्ने त्यो भइरहेको छ, किनभने क्षति हुन त यो व्यक्तिगत क्षति भनेर पनि कतिले भन्न सक्लान्, तथापि यो मुलुकले निकै ठुलो क्षति बेहोरिरहेको छ। र यो अहिले चाहिँ मन्जु भन्डारीको घरमा पनि आक्रोशित समूह ठुलो भिड हामी देख्न सक्छौँ यहाँनिर। र दिउँसोसम्म शान्तपूर्ण भएको धरान अहिले साँझ चाहिँ योभन्दा अगाडि पूर्व मेयर धरानका पूर्व मेयर मनोज कुमार म्याङ्बोको होटल कञ्चनजङ्घा जो यो बर्गाछी नजिकै रहेको छ, त्यहाँ पनि आगजनी र तोडफोड भइरहेको छ। अहिले भर्खरै योभन्दा अगाडि त्यहाँ भइरहेको थियो, यहाँ पनि अहिले यो अमृत टोल धरान 15 मन्जु भन्डारी पूर्व उपमेयर धरानकी र नेकपा एमालेको केन्द्रीय सदस्य, उनको घर यो ठ्याक्कै यो पछाडि हो उहाँको घर, यो त्यो घरमा तोडफोड अहिले पनि भित्र मानिसहरू छन्, तोडफोड भइ नै रहेको छ। र यो अहिले भिड नियन्त्रणमा रहँदैन आन्दोलनको क्रममा, होइन, कसैले भनेको पनि सुन्दैन। भिड आन्दोलनको त्यस्तो हुन्छ, झन् यो त नेतृत्वविहीन भिड हो जेनजी पुस्ताको। र अहिले संयमता अपनाउँदा अपनाउँदै पनि यो एकदमै तोडफोडको कामहरू भइरहेको छ त्यहाँभित्र। अहिले पनि मानिसहरू त्यहाँ भित्र नै छन्, सम्पूर्ण सामानहरू तोडफोड भइरहेको छ, सामानहरू बाहिर फ्यालिँदैछ यसरी। यो मन नलाग्दा नलाग्दै पनि यो दृश्यहरू तपाईँहरूलाई हामीले देखाउनु परिरहेको छ। धरान आज दिउँसोसम्म भनौँ शान्त नै थियो, शान्तिपूर्ण आन्दोलन थियो, तर दिउँसोदेखि अलिकति उग्र रूप पर्यो। पार्टी कार्यालयहरू एमाले काङ्ग्रेसको पार्टी कार्यालय जल्यो, त्यस पछाडि अहिले नेताको घरहरू टार्गेटमा छन्। मनोज मेन्याङबो पूर्व मेयरको होटल कञ्चनजङ्घा पनि तोडफोड र आगजनी भइसकेको छ। र यहाँ अहिले पूर्व उपमेयर एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, अहिले उहाँको घर यसरी तोडफोड भइरहेको छ। भाइ यो मेरो झिक्देऊ यो होइन, यो तलको अब त्यो गोजीमा हालिदिनु त, यहाँ यो ज्याकेटको गोजीमा हजुर। आउँथेँ, thank you. सामान चाहिँ केही बाँकी छैन, सबै सामानहरू यसरी बाहिर फ्यालिँदैछ, किताबहरू। आक्रोश यसरी व्यक्त भइरहेको छ। एकदमै ठुलो भिड छ यसरी यता। जेनजीको आन्दोलनको रापतापले मुलुक अहिले यस्तो परिस्थिति मुलुकमा सिर्जना भयो, अब के होला भनेर कसैले पनि कल्पना गर्न नसक्ने गरी आन्दोलन चर्कियो र अहिले मुलुकले ठुलो क्षति बेहोर्नु परिरहेको छ। मुलुक सङ्कटमा छ अहिले।
त्यो थालहरू त टिपेर लाँदा नि हुन्छ हौ। भुस खाँदै बस्नेहरू होइन त।
नेतृत्व गलत व्यक्तिको हातमा पुग्दाखेरि मुलुकले कति ठुलो क्षति बेहोर्नुपर्छ भन्ने र एउटा योभन्दा अगाडि पनि विभिन्न मुलुकहरूको भनौँ न परिस्थिति जुन सिर्जना भएको थियो त्योबाट हामीले अनुमान लगाएकै थियौँ। नेपालमा पनि श्रीलङ्का र बङ्गलादेश जस्तो परिस्थिति आउन सक्छ भनेर युवाहरूले राजनीतिक दलका नेतृत्वहरूलाई, बुढा पुस्ताहरूलाई पटक पटक सचेत गराएको पनि हो। तर बुढा पुस्ताहरूको अहङ्कार, दम्भ, घमण्डपनले सीमा नाग्यो र अहिले यो परिस्थिति मुलुकले भोग्नु परिरहेको छ। ज्यादै दुःखद परिस्थिति। श्रीलङ्का जस्तै, बङ्गलादेशमा जस्तै हामी आफैले आफ्नो मुलुकमा भोग्नु परिरहेको छ अहिले। यो रोक्न सकिन्थ्यो, यो क्षति हुनबाट जोगाउन सकिन्थ्यो, तर ती बुढा पुस्ताहरू चेतेनन्, सचिएनन् र यो आक्रोश, जेनजी पुस्ताको आक्रोशले अहिले मुलुकलाई यस्तो गम्भीर मोडमा पुर्याएको छ। अब युवाहरूको चाहना, युवाहरूको भावनालाई बुझ्ने पक्कै पनि नेतृत्वहरू अब स्थापित हुन्छ, त्यो आशा गरौँ। युवाहरू जो दैनिक हजारौँ सङ्ख्यामा खाडीमा जान बाध्य छन्, आफ्नो परिवारसँग टाढिएर होइन बेचिन बाध्य छन् युवाहरू, त्यो परिस्थितिको अन्त्य होस् र हुनेछ त्यो आशा गरौँ। मुलुकले अब चाँडै निकास पाओस्, राजनीतिक यो जुन सङ्कट देखिएको छ देशमा योबाट निकास पाओस्, त्यो आशा गरौँ। यो जनताको आक्रोश, जनताभित्र भएको त्यो जुन निराशापन थियो, युवा पुस्ताको जे थियो नि भावनालाई बुझ्न नसक्दाको परिणाम, राजनीतिक नेतृत्वहरूले नबुझ्दाको परिणाम आज समग्र राष्ट्रले भोग्नु परिरहेको छ। ठुलो क्षति, मानवीय क्षति भोग्नु परिरहेको छ, ठुलो भौतिक क्षति पनि बेहोर्नु परिरहेको छ अहिले। आफ्नो राजनीतिक स्वार्थ पूर्तिको लागि जेनजी पुस्ताको एउटा जुन माग थियो, कम्तीमा पनि सोसियल मिडियालाई ब्यान गर्नु हुँदैन, भ्रष्टाचारको अन्त्य होस् भन्ने सामान्य यी मागहरू हेर्दा सामान्य लागे पनि एकदमै गम्भीर माग थियो। किनभने पछिल्लो पुस्ता डिजिटल पुस्ता हुन्। जेनजी पुस्ता भनेको 62-63को आन्दोलन पछाडि जन्मिएका व्यक्तिहरू पनि अहिले 20 वर्ष नाघिसक्यो र त्यो पुस्ता भनेको डिजिटल पुस्ता हुन् होइन। त्यो डिजिटल पुस्ता जसरी उनीहरूले आफ्नो दिनचर्या डिजिटल युगमा नै व्यतीत गरिरहेका थिए, त्यो डिजिटल पुस्ताको दैनिकी नै प्रभावित हुने गरी सरकारले आफ्नो स्वार्थको लागि, राजनीतिक अभिष्ट पुरा गर्नको लागि ब्यान गर्यो। त्यसले, त्यो आक्रोशले अहिले यो मुलुकलाई यो अवस्थासम्म डोराएको छ। राजनीतिक नेतृत्वविहीन भएको छ अहिले नेपाल। प्रधानमन्त्री राष्ट्रपतिले पनि राजीनामा दिइसकेका छन्। सरकार विहीनताको अवस्था छ। सुरक्षाकर्मीहरूले पनि केही गर्न सक्ने अवस्था छैन, किनभने जनता जागेपछि, जनता जुटेपछिको कसको के नै लाग्छ र। सेना पनि आफ्नै दाजुभाइलाई गोली बर्साउन त पक्कै पनि मन हुँदैन उनीहरूलाई पनि। ए त्यो होइन, त्यो अर्काको घर होला। एकजना त्यहाँ चिन्ने मान्छे गएर भन्नु पर्यो, भाइ त्यो होइन है। पासपोर्ट, ल पासपोर्ट पनि। दाइ तपाईँ यहाँ स्थानीय हो? त्यहाँ गएर भन्नु न त्यो भाइहरूलाई। उहाँ छिरो क्या, त्यो भाइहरू छिरो। ओ भाइ, त्यहाँ भन्नु न, जानु न, हो जाँदा हुन्छ नि, जानु न।
त्यो घर होइन क्या भाइ, ए भाइ त्यो घर होइन, त्यो घर भाइ होइन, ए भाइ त्यो घर होइन, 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 त्यो घर होइन भाइ, त्यो घर होइन क्या, यतापट्टि हो, त्यो घर होइन।
त्यहाँको मान्छे कहाँ छ? यहाँ दाइले त्यो घर होइन भन्दै हुनुहुन्छ।
भाइ त्यो घर होइन, होइन।
यो जुन सानो एकतले घर जुन छ त्यो कम्पाउन्ड चाहिँ एउटै हो। ए बेग्लै हो। ए यहाँ गेट यहाँ रहेछ नि त, गेट यहाँ। ए यहाँ रहेछ गेट। ला फुटा यार, फेरि त्यहाँ गएर भनिदिनु न यहाँबाट।
त्यो घर होइन भन्नु नि त, त्यो घर होइन भन्नु नि त, त्यो होइन भाइ, त्यो घर होइन भन्नु नि त।
अनि त्यहाँको मान्छे कहाँ गयो हौ?
त्यही भित्र होला नि,
त्यो घरभित्र केही बाँकी रहेको छैन दर्शक महानुभावहरू। सबै सामानहरू किचनकोदेखि लिएर बेडकोदेखि लिएर किताब कपीहरू सम्पूर्ण जलाइएको अवस्था छ, तोडफोड गरेको अवस्था छ। सिसाहरू, घर मात्रै घर सग्लो छ किनभने ए लाग्छ अरूलाई, यो कसैले रोकेर रोकिने अवस्था छैन।
अनि यहाँ कहाँ छ, कहाँ होला नि अब, कहाँ लुकेको होला, खै कहाँ छ अब, मेरो घरतिर कहाँ छ अब, कहाँ छैन, घरमा कोही पनि छैन, होइन।
घरमा कोही थिएन त आज?
मेरो घर त तल पर चोकमा हो, मेरो छिमेकी पर्छ।
ए तपाईँको चाहिँ यहाँ ए
छिमेकी नै हो हाम्रो, मेरो घर चोकमा।
किताबहरू सबै सामानहरू यसरी झिकेर जलाइँदैछ। ए भाइ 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 नदेऊ न, नदेऊ।
हाम्रै पैसा हो, हाम्रै पैसा हो,
अझै पनि सामानहरू अझै पनि झिकिरहेका छन् युवाहरूले।
हिलटेक झार्ने प्रयत्न गरिरहेका छन्, यता गेट खोल्ने कहाँ प्रयास पनि गर्दैछन्। आगो यसरी दन्दनी आगो बलिरहेको छ। पावर अफ धराने। दर्शक महानुभावहरू, यो चाहिँ पूर्व मेयर मनोज मेन्याङबोको घर, यो जुन होटल कञ्चनजङ्घा। अघि सुरुवातमा म यो दृश्य खिचेर तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ। अहिले फेरि फर्किने क्रममा मन्जु भन्डारीको घर तोडफोड र आगजनी भएको दृश्य खिचेर फर्किने क्रममा अघि लागेको आगोहरू यहाँ जुन जलाइएको छ सामानहरू यो अवस्थामा छ र माथि सबै तोडफोड भएको अवस्था छ। यो होटल कञ्चनजङ्घा ठुलो भिड छ यहाँ पनि। अहिले पनि युवाहरू भित्रै छन्, सामानहरू झिक्दै जलाउने काम भइ नै रहेको छ। यो बरगाछी धरान 8